अब ठुलो ल्याउनु पर्यो है। सबै यसरी सेलाएर जोस।
आदरणीय लामा गुरुजन, बौद्ध धर्ममा आस्था राख्नुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूप्रति म आन्तरिक हृदयबाट नै टाँसीडेले नमस्कार फ्याफुल्ला भन्न चाहन्छु। र विशेष अहिले म सोनादा डाँडागाउँ स्थित टाँसी छ्योलिङ गुम्बामा उपस्थित रही तपाईँहरू समक्षमा यो ग्याप्सी पूजाको भिडियो तपाईँहरू समक्षमा ल्याएर आइरहेको छु। र विशेष यो पूजा हिजोदेखि नै चलेको थियो, आज भोलि 3 दिनको पूजा हो। र तपाईँहरूलाई भन्न पर्दाखेरि हाम्रो अति आदरणीय गुरु राब्गे लोभेनलाको अगुवाईमा बौद्ध धर्मको प्रत्येक तिथिमा नै यहाँ पूजा अर्चना गरिने गरिन्छ। यसलाई सभा सहयोग गर्नका निम्ति यहाँको मानिपा सङ्घ लगायत समाज, गाउँघर सदस्यहरू सबै सबै एकदम अग्रिम पङ्क्तिमा रहेर खटिराखेको हुन्छ। र तपाईँहरूलाई यो भिडियोमा है 3 दिनको पूजाको लगायत तपाईँहरू समक्षमा यो ग्याप्सी पूजा गर्न किन आवश्यक छ र यसको महत्त्व के छ भन्ने बारेमा अति आदरणीय गुरु राज्ञद्वारा तपाईँहरूलाई सम्झाउनुहुन्छ। यो पनि तपाईँहरूलाई समावेश गरेको छु। भनेपछि आज चाहिँ यो भोलिदेखि हाम्रो लो फेर्ने अनि लो फेर्नको अगाडिको एक दिन अगाडि चाहिँ यसरी नै प्रत्येक वर्ष नै के अरे यो ग्याप्सी पूजा गरिन्छ। र यो ग्याप्सी पूजाको बारेमा चाहिँ सबै कुरो तपाईँहरूले यहाँ हाम्रो गुरुबाट नै जान्नुहोस्। यो तपाईँहरू समक्षमा राखिदिएको छु। ल।
100 हो, 400 हो। त्यो चाहिँ तपाईँको चक्र ग्रह पर्दा अनि ढोका आफ्नो पर्दा चल्दा दिन्सुङ लिन्सुङ इत्यादि ग्रहहरू चल्दा चाहिँ ग्याप्सी गरिने गर्छ। अनि अब हाम्रो यहाँ गुम्बामा चाहिँ म आएकोदेखि चाहिँ ग्याप्सी पनि गर्नुपर्छ। निसुगु भनेको चाहिँ आज चाहिँ निसुगु भन्छ। अब हाम्रो तारिकले चाहिँ 29 तारिक हो, छेला चाहिँ 29 गते हो हाम्रो तिथि हो। त्यसमा चाहिँ मनसाउनु चाहिँ एकदम राम्रो भन्छ क्या, मनसाउने कार्यहरू चाहिँ यो निसुगुको दिन। आजको दिनमा टिबेटनहरूको घरमा पनि थुक्पा सुक्पा खान्छ अनि राति यस्तो जानी नजानी यस्तो के के मांस यस्तो बनाएर खान्छ, राम्रो भन्छ निसुगुको दिन चाहिँ सबै कुरो मनसाउने भनेर चाहिँ गर्ने दिन। अन्त हाम्रो यहाँ चाहिँ सालु नै यही यसको टिबेटन महिनाको 12 महिनाको 29 गते नै भनौँ न, त्यो दिन चाहिँ हामीले यहाँ ग्याप्सी गर्छ। ग्याप्सी चाहिँ अब यहाँ सबै कुरो सौ सौवटा छ। हाम्रो यो चाहिँ विधि कुरा, अब घरमा त कोही बेला यसो जग्गा नभएकोले अलिक कम्ती बनाउँछ हामीले। अनि यहाँ चाहिँ अब गुम्बा भनेर यो पनि ठुलो विधि अनुसार कति त्यो पुस्तकमा लेखेको छ, त्यसको नाप अनुसार हामीले बनाएर गर्छ। अब यो चाहिँ गुम्बामा गरेको सबैको लागि म, किनभने अब घरमा कसैको ग्याप्सी गर्छु भन्दा गर्नु सकिँदैन, लामा पाउँदैन, कोही बेला अब जग्गाको असुविस्ता हुन्छ, धेरै कुरोको असुविस्ता हुन्छ भनेर चाहिँ अब गुम्बामा गर्दा चाहिँ सबैको लागि सजिलोको लागि सुविस्ताको लागि गुम्बामा गरेको है। अनि यो ग्याप्सीमा चाहिँ अब बत्ती 100वटा, त्यो सेतो तोर्मा 100वटा, त्यो ङर्ली भन्छ। ङर्ली भने चाहिँ आफै नै मै भनेको खास चाहिँ यो दिएको क्या, फोटो छापेर चाहिँ आफै नै त्यहाँ छापेर दिएको। अब अघि तपाईँले अघिदेखि स्वाहा स्वाहा भन्दै आयो नि, त्यो चाहिँ टुप्पोदेखि दुई भनेको माराहरूलाई, यमराजलाई, नागहरूलाई, जस्तो देवीहरू, जस्तो हानि पुऱ्याउने देवीहरूलाई, त्यहाँदेखि नराम्रो मान्छेहरूलाई, त्यहाँदेखि राक्षसहरूलाई सबैलाई बोलाएर चाहिँ हामीले अग्निलाई, वायुलाई, जललाई सबैलाई बोलाएर चाहिँ ग्याप्सी दिएको।
यो चाहिँ कस्तो उनीहरूले चाहिँ अब आफ्नो साटो दिएको, साटो चाहिँ उता दिएको उनीहरूले अब नराम्रो रोग कष्टहरू सबै यही लिमा जाओस् है भनेर हामीले बोलाएर उनीहरूले दिएको। अघि चाहिँ स्वाहा स्वाहा भनेर चाहिँ उनीहरूले बोलाउँदै दिएको ग्याप्सी। अनि यहाँ चाहिँ के भन्छ पहिला नै अब ग्याप्सीको यसमा नमो भनेको चाहिँ नमस्कार भनेको खास चाहिँ ग्यासी छिर्चिङ ग्याछेम्बो सनन्द हिसी गिच्छु सोवाको। यो ग्याप्सी भन्ने चाहिँ मामुली होइन, यो चाहिँ एकदम पुण्यको ग्याछे भनेको पुण्य र हिसेक भनेको चाहिँ ज्ञानको प्रतीक हो। मुवा भनेको चाहिँ बुद्धि परिणाम, हामीलाई गरेर मुवा गर्नु पऱ्यो नि त, मुवा पनि बुद्धि परिणामको लागि फल पाउनुको लागि। अनि कुदुङ साचा तबे झिलाबी सेम्चे थम्चे घेवा चुला चेबा। कुदुङ भनेको चाहिँ सकेसम्म बुद्धको मूर्ति नत्र भने छाचा, माटोको छाचा सौवटा बनाएको पुण्यले चाहिँ घेवा चुला चेबर चाहिँ 10वटा कुशल कर्म चाहिँ गर्न सकोस्, यो चढाएको पुण्य चाहिँ मैले त्यस प्रकारले पाऊँ भनेर भन्दैछ। मिगेवा जुपङ, मिगेवा चाहिँ 10वटा अकुशल कर्म चाहिँ गर्नु नपाओस् भनेको, त्यसलाई छोड्नु परोस् भनेको। मार्मे ग्या फुलले सोनामकी सेम्ज्या थम्चे मारिपा मुल्ला चाहिँ हिसे ङे देनको। मार्मे भनेको चाहिँ यो छेमे आज तपाईँहरूले बालेको चढाएको पुण्यले चाहिँ मारिपा मुल्ला भनेको चाहिँ अन्धकार, ज्ञानको ज्ञान अब धर्म अब उयो पुण्यहरूलाई बिचमा अन्धकार हुन्छ नि, हामी नचिनेको क्या पुण्यहरू नउस गर्न सक्छ, त्यो अन्धकारबाट चाहिँ हिसे ङाइ देनको पञ्च ज्ञानको उत्पत्ति चाहिँ आफ्नो हृदयमा होस् भनेको। तोर्मा ग्या फुलले सोनामकी सेम्चेन थम्चे मिगी केलोले थरे। तोर्मा 100वटा तोर्मा चढाएको पुण्यले चाहिँ अनिकालदेखि चाहिँ म छुटकारा होस्, मलाई कहिले अनिकाल नलागोस्। अब कसै टिम टिम हुन्छ नि, त्यो टिम टिममा अब अनिकाल तपाईँलाई थाहै छ नि, अनिकाल भनेको त्यस्तोहरू कहिले पनि नलागोस् अब तोर्मा चढाएको पुण्यले। नर्ली ग्याफुले सोनामकी सेम्चेन थम्चे घेगे नेबे लेन्छाम भुलेन थम्चे जावार चाहिँ नर्ली भनेको मान्छेको फोटो 100वटा चढाएको पुण्यले चाहिँ घेक भनेको विघ्न बाधा पुऱ्याउने, नेब भनेको हानि पुऱ्याउने, लेन्छाप भनेको तिरो, बुलेन भनेको ऋणहरूबाट चाहिँ हामी मोक्ष हुन्छ। अब कोहीले भन्छ नि म त लामा हाम्रो त लामा पढिरहन्छ खै जाति भएन कुनै के भन्छ। अब त्यो अब पढ्दै नै जाति हुने त्यो त आफ्नो कर्मलाई चाहिँ विश्वास गर्दैन के। अब मैले लामा पढाएँ म जाति भइहालेँ, गुम्बा गएँ ढोकेँ एक साल म जाति भयो, अब त्यो छ म त बिमारबाट कहिले अब त्यो उसको यो जुनीमा चाहिँ अब उसले भोग्नै पर्ने हुन्छ नि त, पहिलाको जुनीमा अब के गरेको थियो होला है, त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ लेन्छा भुलेन भन्छ। जति कोही रिम्पोछेको दर्शन गर्दा पनि लास्टमा त केही धर्म परिवर्तन गर्छ के गर्छ, त्यो जे गर्दा पनि हुँदैन। लेन्छा भुलेन भने चाहिँ हामीले त्यो जहिलेसम्म तिर्दैन तबसम्म त्यो रोग कष्ट के के भइरहेछ। अब तर भयो भने अब छ रोग कष्ट लाग्यो के लाग्यो, तर सत्य मैले अब मैले कर्म नै त्यस्तै गरेको थियो होला पहिलाको टाइममा, लेन्छा भुलेन थियो होला, अब यो तिरोहरू कसको के त्यसले गर्दा म बिमार भएको भनेर सोचेर चाहिँ अब त्यस्तै सोचेर चाहिँ हामीले अब पुण्य नै गर्नु पऱ्यो नि त होइन, पुण्य गर्नु। अब त्यसले गर्दा चाहिँ लेन्छा भुलेनहरू चाहिँ त्यसमा जाओस् अरे सबै लेन्छा भनेको तिरो ऋण कर्म आफ्नो के के छ त्यो सबै त्यसमा काटियोस् भनेको। दोर्जेसम्म तेम्बे झिलाबी सिम्जे थम्चे तातु छिपी खोलो। अब यो बनाएर मात्रै भएन, यसको यो पाठ गर्नु पर्यो, यसलाई सूत्र भन्छ। तन्त्र र सूत्र दुईवटा हुँदाखेरि चाहिँ यो चाहिँ सूत्र दो भनेको चाहिँ सूत्रमा गएको छ। यो चाहिँ स्वयं नै बुद्ध भगवान् आफैले नै यो ग्याप्सी गर्ने प्रथा चाहिँ इन्द्रदेवको लागि गर्दाखेरि चाहिँ त्यहाँदेखि इन्द्रदेव जाति भएर ग्याप्सी गर्ने जाति भएर चाहिँ त्यहाँदेखि यो मनुष्य लोकमा पनि यसको पूजा गर्नुपर्छ भनेर चाहिँ उहिले बाचा राखेको थियो। कसरी भन्दा चाहिँ इन्द्रदेवमा चाहिँ इन्द्रदेवको देवलोकमा चाहिँ अब राक्षसहरूले उयो गरेर जितेर चाहिँ उसलाई बिमारहरूले पनि चापेको त्यत्तिकै, त्यहाँदेखि अब देवको पनि हुन्छ नि त, उनीहरूलाई टेन्सन आफ्नो सत्ताको लागि झगडा भन्दा उनीहरू चाहिँ त्यहाँदेखि कहीँ जाँदा ब्रह्माण्ड कहीँ जाँदा पनि उसले नपाउँदा चाहिँ त्यति बेला चाहिँ स्वयं धरतीमा बुद्ध भगवान् हुँदा चाहिँ उहाँको अगाडि आएर चाहिँ ए मुनि तपाईँले मलाई के गरिदिनुहोस्, अब यसको लागि छुटकारा गरिदिनुहोस् भन्दा चाहिँ तिमीलाई चाहिँ चक्रग्रह परेको रहेछ भनेर चाहिँ यो चार दिशामा राखेको चाहिँ माराहरू हो, चारवटा मारा, सुखको मारा, मृत्युको मारा, अन्धकारको मारा, त्यसबाट चारवटा मारहरूलाई चाहिँ बोलाएर चाहिँ ग्याप्सी दिएको। ग्याप्सी भनेर यसरी के के रूप बनाएर अब त्यो इन्द्रदेवले गरेको त कस्तो धनी थियो है, देवताको राजा उसले कस्तो धर्म गरेर देवताले त्यसरी बोलाएर चाहिँ ग्याप्सी गरेर जाति भएर चाहिँ उहाँ माथि देवलोक गएर फेरि विजय पाएर उसले राक्षसहरूलाई खेदेर फेरि आफ्नो सत्ता कायम गर्यो। त्यहाँदेखि चाहिँ भविष्यमा पनि यो ग्याप्सीको पाठ चाहिँ मनुष्यहरूलाई चक्रग्रह पर्दा यस्तो खर्कोहरू पर्दा भनेको थियो। अन्त पछि फेरि यो सूत्रदेखि फेरि यस्तो टिबेट भएर यस्तो घुमेर चाहिँ फेरि अहिले हामीले गर्दैछौँ। त्यहाँदेखि यसको अब उयोहरू चाहिँ सबै अब लिपिहरू चाहिँ बादमा गएर टिबेटन लिपि भएर उयो हो, नभए चाहिँ यो चाहिँ स्वयं उहिले चाहिँ अब पाली भाषाबाटै थियो होला अब हामीले उयस गर्दाखेरि। अन्त त्यस्तो भएर चाहिँ अब अहिले हामीले ग्याप्सी गर्छौँ। अब इन्द्रदेवको लागि गरेको भनेपछि त अब बुझिहाल्नु होला। त्यसले गर्दा चाहिँ ग्याप्सी भनेको चाहिँ एकदम फेम, यसको फाइदा चाहिँ एकदमै छ। देख्दा त त्यहाँ घरको आँटा डल्लै ल्याएर बनाएको कसैलाई त ए आँटा खर्च गऱ्यो पनि भनिदिइहाल्छ कसैको हुन्छ नि त है, धुना यत्रो भने। तर अब आफूले त्यसको पुण्य पाइरहेको हुन्छ क्या, त्यो आफूलाई थाहा हुँदैन, पुण्य चाहिँ पाइरहेको हुन्छ। अनि ग्याप्सी फुलले घेवे चवा, अब यो ग्याप्सी चडाको घेवे पुण्यको एकदम निचोड चाहिँ दादा बिन्जु लिङ्गी दाबो भनेको चाहिँ तपाईँहरू जिन्दाहरू अब कसले गराएको छ ग्याप्सी, गरिदिने हामी, गराउने तपाईँहरू सबैलाई लेन्छा भुले सबैबाट मोक्ष भएर चाहिँ छोग्नी जोग्ने लाना मेबे जान्छु लिबो रिम्बो चाहिँ थोपा बिजे। छोग्नी भनेको चाहिँ आफूले पुण्य कमाएर चाहिँ लाना मेबे भनेको चाहिँ यो जुनीमा त आफूलाई राम्रो होस्, विघ्न बाधा सबै मोक्ष भएर अर्को जुनी पनि हामीले राम्रो बोधिसत्वहरू भएर हुन्छ कि राम्रो मनुष्यको चोला पाउँ भनेर त्यो प्रकारको उहाँ भनेको। अब यसको उहाँको फाइदा चाहिँ यस्तो छ। अब आफूलाई अब कसैको अब के के अब बाधाहरू भइरहेको हुन्छ नि त, बाधा त पुरै हुन्छ। मेरोमा कतिजना आउँछ बिहानदेखि जोखानाले कुनै केमा बाधा भयो अरे, के बाधा भयो अरे, बिहान उठी सुतिरहेको बेलामा आउँछ लु छामाला के गर्नुपर्ने, अन्त अब उपाय चाहिँ यही हो। अब अरू त के सक्छ, अब त्यही हो। यस्तै ग्याप्सीहरू गरेर आफ्नो ग्रह दशा सब डरलाग्दो उयस नगरेर मनबाट चाहिँ सत्य मन सोचेर चाहिँ चढायो भने राम्रो हुन्छ क्या, पाउँछ। अब अहिले यो बोलाएको छ, उनीहरू आइरहेको छ, अब आँखाले देख्दैन अब यो के के आएको छ, अब चाहिँ अब को कोलाई बोलाएको छ त्यो सबै।
अब उनीहरूलाई दिएको अब होइन, दिएको छ, उनीहरू लिनु आइरहेको हुन्छ। बाचा छ, त्यो बाचा गरेर चाहिँ उनीहरूले जे कुरो पनि बाचा गरेर चाहिँ तिमीलाई यो टाइममा बोलाउँदा आउनुपर्छ भनेर चाहिँ आएको हुन्छ। अब हामीले त्यस्तो ज्ञान त छैन त्योलाई देख्ने, अब यहाँ घुमिरहेको होला, त्यसले राम्रो मनले लु मेरो आजको दिनमा चाहिँ 12 लोक के के लोक परेछ, त्यो 8 ग्रह 9 ग्रहहरू सबै यो ग्याप्सीमा गयो भनेर सोच। अब भोलिदेखि नयाँ वर्ष लाग्छ लोसर, त्योमा पनि अब नयाँ वर्षलाई पनि अब welcome गरेर जानुहोस् न, त्यो नयाँ वर्ष यो साल पनि राम्रोसँगले बितोस्। त्योमाथि यो वर्ष चाहिँ धानाक भन्छ, ए लोनाक कालो वर्ष भन्छ। कालो वर्ष चाहिँ यस्तै 3-4 वर्षमा एकताल आउँछ कि त्यो नक्षत्र घुम्दाखेरि चाहिँ हाम्रो नक्षत्र 12वटा वर्ग, त्यहाँदेखि 8 ग्रह 9 ग्रहको नक्षत्र घुम्दा चाहिँ 1 2 3 4 5 6 7 8 9 हुन्छ। 9मा चाहिँ 1 2 चाहिँ कालो हो, अक्षर पनि कालोले लेख्छ, सेतो एक सेतोले लेख्छ, चिकर यस्तो यस्तो कलर कलर, तर 2 चाहिँ कालोले लेख्छ। त्यो 2 नक्षत्र चाहिँ 3-4 वर्षमा एकताल आउँदाखेरि चाहिँ कालो वर्ष हुँदो रहेछ। अन्त त्यसले गर्दाखेरि हाम्रो कोहीलाई मेवा निनाक भन्छ, कोही दुखियारी हुन्छ नि, कति लोमा परेको हुन्छ मेवा निनाक, त्यो चाहिँ अब जन्मदेखि नै पर्छ। घरको पालि यो भोलिदेखि जन्मिने नानीहरू सबै मेवा निनाक हुँदो रहेछ। त्यसले गर्दा चाहिँ त्यो मेवा निनाक चाहिँ अब जन्मदेखि त्यो अब पऱ्यो पऱ्यो भने त्यो चाहिँ भोलिदेखि अब सुरु हुन्छ। अब तर पनि अब घरको पूजाहरू त गरिन्छ, गुम्बाको पूजाहरू।
सबै गर्छ। तर अब नयाँ कार्यहरू, घर बनाउने, गाडी घोडा किन्ने, बलिहरू ल्याउने भने चाहिँ त्यो चाहिँ नगर्नु भन्छ। त्यस्तो उँभो फर्केर पनि बसिँदैन भन्छ, बिरुवाहरू हुन्छ त्यस्तो। तर लोना चाहिँ हाम्रो दिउँसो भएर त्यहीमा पनि तपाईँले राम्रो सोच्दा अब लोना टालै वर्ष चले पनि मलाई चाहिँ राम्रो होस्, मलाई मात्रै होइन सबैलाई राम्रो होस् भनेर अब ग्याप्सीमै लोना सोनाहरू पनि सबै गयो भनेर सोच्नु मेरो त्यही हो। अरू के भन्नु छ भन्नु भयो त्यो है, बोल्यो भने त भरे रातमा सबै गफ हालिरहेको हुन्छ कि। त्यो मनसाउनेहरूले चाहिँ यो एकदमै जो जोहरू जानुहुन्छ होला कि राम्रोसँगले त्यो केही कुरोले खाओस् न, यो सेर्केबाट हो, सबै मजाले हलाएर फोहोर त माथि लगेको, यिनीहरूले पैसा टिपेछ, मनसाउने झ्याप हो, फरेस्टबाट कम्प्लेन, अहिले सफा गर्दैन, फेरि राति पिकअप गरेको जो जोहरू बेल्चा बोकेर फेरि सफा गर्नु जान्छ। अब पैसा टिपेर ट्याप लगाएर त त्यहाँदेखि भरे जान म सफा गर्नु जान्दिनँ भनेर पो उहाँले होइन।
ओम श्री मन्जु यमराजा घिङ्गारा घिङ्गारा पटा पटा शिला शिला डाटी पाट ओम पे ओम अनि सिन्जे ग्याबोते खामसो थाम्जे से सु सा सिजो थाम्जे बमदो त दानी ङाइ कालानी सिन्जे ग्याबो काने सिना सिन्जे ग्याबो का चुङ्गे ग्याबो नमगे ला सो ग्याबो नमगे का चुङ्गे सोदा ग्याबो ला सो सोदा ग्याबो का चुङ्गे थ्योरङ गोम्बा यचे ले ला शो गेते लुके मिले नमा समझ ङेबा मिले तम शिजे ग्याबो का दानी दमले दिनी दे ग्यो ना गोम्बा चेबा ग्यारो गे लुलु तुम्बो तोङ गे देले देगे तोर मा। ओम श्री मन्जु यमराजा हूँ गिंगारा गिंगारा पटा पटा शिला शिला डाटी पाट सु टी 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 पटा या सुकारा कर्पला दिना तेमा नेन तिशाला अशुमी हुजा के केबो छेबो छे तेन थो खाते यामे खा तंगी गर्भ छेन पो माता युमे खा युमे मानि चुलु मानि
र भोलिदेखि है हाम्रो बौद्ध धर्म अथवा तामाङ शेर्पा भोटे सबैको लो परिवर्तन हुन्छ र लो परिवर्तन यो वर्ष के कस्तो कुन कुन लोलाई कस्तो खालको ग्रहहरू लागेको छ, के लागेको छ, उनीहरूलाई पूजा कस्तो प्रकारले गरिनुपर्छ भन्ने कुरामा चाहिँ यहाँ फेरि तपाईहरु समक्षमा गुरुको सुन्नुहोस् है के कसो छ।
दे तुले से छिरे छे गुरा से लाइने से मिला तो मिला ले तो वाजा सुमी नाचो तो
वर्ग सुँगुर वर्गलाई दिन्छु छ, 7 कोसे ग्रह छ सुँगुर वर्गलाई। त्यहाँदेखि चरा र गाईलाई थिन्सुम फेरि 3 कोसे ग्रह हो। बाघ र बाँदरलाई शिष्य 4 कोसे ग्रह हो। योहरू सबै सम्झेर बस्नु। त्यहाँदेखि कुकुर र घडुलाई चाहिँ नामको भन्छ, नामको भने चाहिँ आकाशे ग्रह, अल्गोमा चढ्नु हुँदैन अल्गोतिर। फेरि अल्गोमा भोलि लुगा सुकाउनु नजाला त्यस्तो भएन, त्यसो भएन। त्यहाँदेखि सागो, सागो भनेको चाहिँ फेरि भूमिदोष, भूमिदोष चाहिँ फेरि सुँगुर र साँपलाई फेरि भूमिदोष छ, भूमि जमिनहरू जताततै गर्नु हुँदैन। यसलाई चाहिँ सागो नामको यो सालमा परिरहने कुरा हो। यो चाहिँ मेन चाहिँ साँप, सुँगुर, चरा, गाई, बाघ, बाँदर, यिनीहरू चाहिँ एकदम अब राम्रो सम्झेर ग्याप्सीकै है मेरो ग्याप्सी, ग्याप्सी चाहिँ अति गरेर है भनेर राम्रो सम्झेर बस्नु ल।
र यो जति पनि मन्त्र रहेछ, यो चाहिँ हामी गाडीमा हालेर लगेर एकदमै यहाँबाट टाढो पर खोला, यो ग्रिन फल्सको छेउमा खोलामा लगेर चाहिँ हामी यसलाई सेवाउने काम गर्छौँ, गाडीमा लान्छौँ। म तपाईँहरूलाई त्यो दृश्य पनि तपाईँहरूलाई देखाएको छु। र अन्तिमसम्म हेर्नुहोस् है।
मैले भनेको होइन, मैले कसलाई
कुरोहरू हेर्दाखेरि तपाईँहरूको पनि अब जो सामेल हुन पाएन पूजामा होइन, जसले चाहिँ यहाँ आफ्नो कतिवटा कुरो भागीदारी पनि गर्नु भएन भनेको त्यो कतिवटा कुरो हेरेर यो मन्त्रहरूले चाहिँ तपाईँहरूको कतिवटा रोग कष्ट विघ्न बाधालाई चाहिँ यसले कटाएर चाहिँ लान्छ है। तपाईँहरूले यो बुझ्नुहोस्। अन्त धर्म विश्वास भन्ने कुरो आफू आफूको हो। अब सबै ग्यारेन्टी दिन सकिँदैन, तर सकारात्मक चाहिँ मान्छेको सबैभन्दा मान्छेको मन हो। मान्छेको मनमा चाहिँ एकदमै सकारात्मक गरेर विचार गर्नुभयो भने यस्तो पूजाहरूले चाहिँ मद्दत गर्छ। पोजिटिभ भाइब्स क्रिएट गर्नुमा चाहिँ यस्तो पूजाहरूले चाहिँ एकदमै सहयोग गर्छ। जब माइन्डमा पोजिटिभ भाइब्स क्रिएट हुँदछ भने तब त्यसले नै सबै कुरो राम्रो भएर गएको हुन्छ है।
माथि माथि अल्झिन्छ है।
सिधा दिनी नागपोके
जिउ अनुसारको त भेटेन त
लिम्बो दिनी मारपोते नामचे थाए
यता यतै फर्काएर अगाडि अगाडि। ल ल ल, अल्झी अल्झी माथि।
कुम्बो दिनी तेरपोते रेमी
ओ त्यो टिपेर ल। ओ ठुलो ठुलो हिँड्छ त।
पीपा नामचे जुवे
ओ दुईजनाले कहाँ सक्छ त? बोला न आज।
अलिक होचो गर्नुपर्छ, अलिक होचो, अलिक होचो गर्नु, माथि माथि ठोकिन्छ है।
लो अब चाहिँ हामी गाडीमा हालेर हिँड्न सुरु गऱ्यौँ है। अब लेमी फल्सको ठाउँमा पुग्नको लागि यहाँनिर चाहिँ सबै कुरोहरू सेलाइ गरेर चाहिँ हामी त्यहाँबाट फर्किँदैछौँ।
अब चाहिँ हामी इन्द्राणी फल्समा चाहिँ
त्यो गुम्बामै फर्केर जानुपर्छ, त्यहाँ केहरू खानुपर्छ।
हामी दशा गरा पन्छाउनुको चाहिँ हामी यहाँ पुगेको छौँ त्यहाँनिर। र सबै है सबैलाई राम्रो होस्, कतिवटा उयो चाहिँ यहाँको सब उयोले बगाएर लैजाओस्, त्यो खोला नाला सब बगाएर लैजाओस् है। अब केटाहरूले ल त्यता चाहिँ उता। अब ठुलो ल्याउनु पऱ्यो है। ल एकदम यहाँ सेलाइदिएको छ सबै घ्याप्सीको दशा र हाम्रो जति पनि सारा एकदम प्राणी जगतको चाहिँ एकदम कल्याण होस्। यो चाहिँ दशा गरा जे जति छ विघ्न बाधाहरू चाहिँ सबै यसरी सेलाएर जाओस्।